श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनाग, थानीमानी देवीदेवताहरू, कुलपितृहरू सदा हजुरहरूको रक्षा कल्याण गरून्। छोरा छोरी, नाति पनाति, देश विदेश विभिन्न क्षेत्रमा तपाईलाई सफलता प्राप्ति होस्। आज मैले नयाँ साल 2025 का लागि विशेष गरेर यहाँ हात्ती र सिंह जस्तो बल प्राप्ति भएको गजकेसरी योग 2025 मा निर्माण हुँदैछ। चन्द्रमा र बृहस्पतिले तपाईका लागि अत्यन्त ठुलो शक्तिहरू प्रदान गर्दैछन्, धन धान्यको वृद्धि गर्दैछन् र जसका कारणले आउँदै गरेको 2025 को वर्षमा यी 5 राशिका लागि समृद्धिमय जीवन, धनको वर्षा, लक्ष्मीको वर्षा, कुबेरको कृपा, तपाईलाई ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ भनेर देखिएको छ। विशेष गरेर यी नयाँ साल 2025 मा 5 राशिलाई गजकेसरी योग परेको छ। यस्ता यी 5 राशि जुन भाग्यमानी राशि कुन कुन छन्, तपाई कुन राशिभित्र पर्नुभयो त्यसका बारेमा पनि जानकारी दिनुहोला। मैले केही राशिहरू सर्टकटमा अत्यन्तै छोटो तरिकामा भिडियो बनाएको छु, अन्तसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। गजकेसरी योग 5 राशिलाई छ। ज्योतिष शास्त्रले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका प्रभाव पार्ने अद्वितीय ग्रहको संरक्षण रेखाहरू प्रकट गरेर राशि परिवर्तन गर्दै जाँदा दुर्लभ दुर्लभ 300 वटा राजयोग मध्येमा एउटा यो गजकेसरी योग महादुर्लभ राजयोग हो, जुन बृहस्पति चन्द्रमा एक साथमा रहँदाखेरि 2025 मा यो संयोग, यो योग बनेको छ, जसले गजकेसरी योग धन, लक्ष्मी, सुख, शान्ति, समृद्धि, व्यापार व्यवसायमा सफलता, समृद्धि, खुसी ल्याउने अत्यन्त शक्तिशाली एउटा योग हो, जसले कुन कुन राशिमा तपाईलाई यस्तो फल प्राप्ति हुँदैछ भनेर जनवरी महिनाबाट राशि परिवर्तन गर्दै जाँदा यो अति राम्रो प्रतिफल आउने योगहरू बनेको छ। मैले यो सम्पूर्ण जानकारी लिएको छु। गजकेसरी योग के हो यहाँहरूलाई थाहा नहुन सक्छ। गजकेसरी योग सबैभन्दा शक्तिशाली शुभ ज्योतिष्य मध्येमा एक योग, सबैभन्दा सर्वश्रेष्ठ योग हो, जुन बृहस्पति चन्द्रमा कुण्डलीमा एउटै घरमा एउटै राशिमा रहँदा एक अर्कालाई समृद्धि, बुद्धि, विद्या, धन, सकारात्मक नतिजा प्रदान गर्ने र तपाईको लागि यसले चाहिँ बुद्धि र विद्या सफलता प्रदान गर्ने, गुण प्रदान गर्ने ग्रह मानिन्छ। यसका कारणले गर्दाखेरि गजकेसरी योग अत्यन्त अत्यन्त बुद्धिमानी राजयोग हो। र 2025 कहिले बन्दैछ? 28 मे 2025 मा तपाईको 2082 साल वैशाख महिनाबाट यो गजकेसरी योगको निर्माण हुँदैछ। धेरै राशिका लागि जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका लाभहरू, समृद्धिमय जीवन, करियर, व्यक्तिगत जीवन अत्यन्त प्रगति गर्ने सुनौलो अवसरहरू प्राप्ति हुँदैछ। यस्ता 5 राशि रहेका छन्। यो गजकेसरी योगबाट प्रभावित भएका यी राशिलाई धन, माल, सङ्ग, सुख, शान्ति, समृद्धि, आफन्त, देश विदेश, होटल, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि सबै कुराको प्राप्ति हुँदैछ। म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पहिलो राशि रहेको छ मेष राशि। हुन त मेष राशिलाई पनि साढे सतीको दशा लाग्दैछ, तर गजकेसरी योग विभिन्न योगहरू हुन्छन्। अब साढे सतीको दशा लागे पनि आफ्ना आफ्ना ग्रहले आफ्नो आफ्नो फल प्रदान गर्दै गर्दा यहाँ देवगुरु बृहस्पति र चन्द्रमाले गजकेसरी योगको निर्माण गरी मेष राशिका व्यक्तिलाई जागिरमा, व्यापारमा, व्यवसायमा, शिक्षामा, तपाईको कर्ममा, आफन्तमा, प्रेममा, विवाहमा एउटा राम्रो अवसरहरू प्रदान गरेका छन्। व्यावसायिक जीवनमा अत्यन्त सफलता हासिल गर्न सक्नुहुन्छ। लामो समयदेखि अधुरा रहेका रोकिएका कार्यहरू सफल हुनेछन्। साकार सपनाको योग छ। वित्तीय संस्था सुधार, प्रतिष्ठा, मान सम्मान, इज्जत, नयाँ कारोबारहरू, मान सम्मानहरू, सरकारी जागिर, लोकसेवा आयोगसँग सम्बन्धित, देश विदेश, आर्मी, पुलिस, राजनीतिक क्षेत्रमा प्रवेश गर्ने सबै क्षेत्रमा राम्रो छ। मुद्दा, मामिला, कोर्ट कचहरी, रोग, ऋण, शत्रु सबै अन्त हुनेछन्। र दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई पनि 2025 मा मिथुन राशिका व्यक्तिले आनन्दमय जीवन, सुखमय जीवन, लग्जरी लाइफ, राजाको जीवन प्राप्ति गर्नुहुनेछ। धन गणेशजीको कृपा, महालक्ष्मीको कृपा, कुबेरदेवको कृपा, ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती महाकालीको कृपा तपाईले प्राप्ति गरेर कुनै भगवानको वरदानभन्दा कम छैन। यो योगले कलात्मक अभियान, कला, सङ्गीत क्षेत्रहरू, भिडियो एडिटिङ विभिन्न क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि अति अनुकूल समयको निर्माण गर्नुभएको छ। रचनात्मक सिपहरू, कलाहरू, आर्थिक उन्नति वृद्धि हुँदै जानेछ। सकारात्मक परिवर्तन पनि भविष्यवाणी गरेका देखिएका छन्, जसका कारणले आगामी दिन 2025 को भविष्यवाणीमा जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो समयमा तपाईको लागि बल्ले बल्ले हुँदैछ। राजसुखहरू भोग गर्दै हुनुहुन्छ। 2025 यसै पनि तपाईको जीवनमा राम्रो प्रतिफल देखिएको छ। हरेक बाधाहरू हटेर जानेछन्। अर्को राशि रहेको छ तेस्रो राशि कन्या राशि। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। कन्या राशि भएका व्यक्तिहरूले पनि आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि, सफलता, नयाँ खुसीहरू, अप्रियसित आर्थिक लाभहरू, धनको वर्षा, छोरा छोरी, नाति पनाति, देश विदेश, सद्भाव, प्रेमभाव, विद्यार्थीहरूले उच्च शिक्षा दीक्षा अध्ययन गर्नेहरूका लागि राम्रो समयको निर्माण हुँदैछ। जागिर पेसामा प्रगति हुँदैछ। आफ्नो योग्यता अनुसारको जागिर पेसाहरू प्राप्ति गर्दै हुनुहुन्छ। विश्व शक्तिको प्रभावहरू देखिएका छन्, खुसीहरू देखिएका छन्, समृद्धिका योगहरू देखिएका छन्। विद्यार्थीहरूले IT, engineer, doctor, civil engineer, जागिर खोजी गर्नेहरू, जागिर नपाएका व्यक्तिहरू, परिश्रमको फल प्राप्ति नगरेका, काममा ढिला भएका, यी सबै क्षेत्रमा जीवनमा एउटा प्रगति र सुखमय जीवनको व्यापितको योगहरू बनाइदिएको छ। अर्को राशि रहेको छ चौथो नम्बरमा धनु राशि। धनु राशिका व्यक्तिलाई पनि लामो समयदेखि देश विदेशको कार्यहरू रोकेका, बाधाहरू भएका, काम नबनेका, काममा ढिला सुस्ती भएका, कामहरूमा समस्या भएका विभिन्न तनाव स्थितिहरूबाट अब मुक्ति प्राप्ति गरेर सरकारी क्षेत्र, सरकारी जागिर अनुभूति प्राप्ति, विगतका चुनौतीहरूलाई समाधान गर्न सकिने, तपाईको राम्रो राम्रो अवसरहरू प्राप्त गर्न सक्ने, परिवारमा पूजा पाठ, हवन, शुभ कार्य, विवाह, सन्तान प्राप्ति, गर्भधारण, तपाईका लागि सन्तुष्टि प्राप्ति, देवलाय मठ मन्दिर, तीर्थयात्रा, सुख शान्ति समृद्धिका योगहरू देखिएका छन्। अब तपाईले सफलताको शिखर चुम्न सक्नुहुन्छ। धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। कुनै पनि बाधाहरू हजुरहरूको जीवनमा खासै रहने छैनन्। यसका कारणले गर्दाखेरि यो गजकेशरी योगले जति पनि धनु राशिको हुनुहुन्छ अमृतको वर्षा प्रदान गर्दैछ। अनि यसै गरी अन्तमा गएर मीन राशि छ। मीन राशिलाई पनि यो गजकेशरी योगले साढे सतीको दशा लागे पनि, शनि खराब भए पनि, तपाईका कर्म खराब भए पनि यो ग्रहले तपाईलाई मीन राशिका व्यक्तिलाई गजकेशरी धन योग र सकारात्मक सफलता प्रावधान गर्दै धनको वृद्धि गर्दै, सुखको वृद्धि गर्दै, प्रशस्त लाभहरू करियरमा वृद्धि गर्दै, सुधारिएको वित्तीय व्यावसायिक जीवनमा सर्कलमा मान्यता हेडलाइट गरिएको र थप ऊर्जाको रूपमा आध्यात्मिक विकासको व्यक्तिगत जीवनमा विकास र ध्यान केन्द्रित गरेर आफ्नो कर्मलाई सत्कर्म राखेर अगाडि बढ्नुभयो भने व्यापार, व्यवसाय, देश विदेशको यात्राहरू, शिक्षा दीक्षाका क्षेत्रहरूमा, अनलाइन डिजिटल मार्केटहरू, विभिन्न क्षेत्रमा व्यक्तिगत जीवनमा सुधार र उन्नति प्रगति हुने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्य उदय हुनेछ। र यसै गरी अब यो गजकेशरी योगको सुझाव तपाईलाई यी लक्ष्यहरूले प्राप्त गर्न शुभ सङ्केत गरेको छ। समयको र राइट समयमा राइट काम गरेर अगाडि बढ्नुपर्छ। नआत्तिनुहोला। जीवनमा आविष्कारहरू कुनै पनि कुरालाई नगर्नुहोला। स्वीकार र सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्नुहोस्। मार्गदर्शनका लागि आफ्नो कुनै पनि उद्देश्य बनाएर काम गर्नुहोस्। चन्द्रमा र बृहस्पति दुवै बलियो हुँदा बिहिबार र सोमबार सेतो पहेँलो वस्तुहरू दान गरिदिनाले अझै राम्रो प्रतिफल, अझै सकारात्मक बढ्नेछ। गजकेशरी योगबाट मानिस निकै प्रभावित हुनेछन्। सकारात्मक धन, सुख, शान्ति, समृद्धि प्राप्ति गर्नेछन्। यसका कारणले गर्दाखेरि 2025 को जुन भविष्यवाणी छ, यति बेलाको समय तपाईको लागि अमृत वस्तुहरू प्राप्ति हुने, सुख प्राप्ति हुने तपाईका जीवनमा देखिएका छन्। यसका कारणले गर्दाखेरि हजुरहरूले निरन्तर अगाडि बढ्दै जानुहोला। तपाईको भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वर्षा हुनेछ भनेर देखिन्छ। राधेश्याम हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई जति सक्नुहुन्छ सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता कुल थानीमानी देवी देवता इष्टदेव अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा सुख शान्ति समृद्धिको प्रदान गरून्। श्रद्धालु भक्तजनहरू, नयाँ साल 2025 को म तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, थाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै विशेष रूपमा हजुरहरूको माझमा उपस्थित भएको छु। मैले नयाँ साल 2025 मा शनिले सहस नामको महापुरुष राजयोग 5 राशिलाई समृद्धि, धन, सुख, शान्ति, समृद्धि, करोडपतिबाट अरबपति र करोडपति, लटरी, भाग्यचिट्टाको योगहरू बनाउनु भएको छ। सहस महापुरुष राजयोग बनेको छ। 2025 का लागि सक्सेस लाइफ र सफलताका चाबीहरू प्रदान गर्दै हुनुहुन्छ शनिदेवले 2025 का लागि। यो नयाँ साल 2025 तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र फेरि पनि म तपाईँलाई कुल पितृहरूले रक्षा गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। अहिले शनि तपाईँको कुम्भ राशिमा छन्। कुम्भ राशिमा शनि विशेष गरेर सहस नामको महापुरुष राजयोग बनाएका कारणले शनि शक्तिशाली एउटा ग्रह पनि हुन् र शनिलाई एउटा आफ्नो थुप्रै स्थान छ। यी एउटा न्यायका सत्कर्मका, जसले जस्तो कर्म गर्छ त्यस अनुसारको फल प्रदान गर्ने, दण्ड दिने ग्रह हुन् र दुर्लभ ग्रह हुन् र घटनाले धन सुख धेरै चिन्हहरू उल्लेख गर्छ र शनिलाई उपलब्धिपूर्ण रूपमा मार्च 29 गतेसम्ममा कुम्भ राशिमा रहेर यसले चाहिँ सकारात्मक प्रभावहरू र जीवनमा परिवर्तन गर्ने अवसरहरूको तयारी गरेको छ शनि ग्रहले। र विभिन्न तपाईँका यी 5 राशि कुन कुन हुन् यसका बारेमा मैले लिएर उपस्थित भएको छु र जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्ना जिज्ञासाहरू आफ्ना कमेन्टहरू राख्नुहोला। पञ्च महापुरुष राज सहस नामको पञ्च महापुरुष राजयोग के हो यसका बारेमा म तपाईलाई जानकारी दिन्छु। जब जब शनि पञ्च महापुरुष राजयोगको निर्माण गर्छन्, चन्द्रमाबाट तपाईको 1, 4, 7 वा दशौं घरमा शनिले आफ्नो उच्च राशि मान्ने गरिन्छ। यसै गरी तपाईको सङ्घर्षण पञ्च महापुरुष योग मध्ये एक र अत्यन्त शुभ राजयोग हो। सकारात्मक गुणलाई, सकारात्मक विचारलाई नकारात्मक विचार अन्त गरेर सुख शान्ति समृद्धिलाई प्रदान गर्ने, सफलता प्रदान गरिदिने प्रचुर रूपमा यो दुर्लभ राजयोग हो, जसका कारणले गर्दाखेरि जीवनमा महत्त्वपूर्ण वृद्धि र उपलब्धिहरू ल्याउने योग मान्ने गरिन्छ। शनि 2025 मार्च 29 तारिकबाट मीन राशिमा प्रवेश गर्नेछन्। सहस्र नामको पञ्च महापुरुष राजयोगले केही राशिलाई समृद्धि, करियर, व्यापार, व्यवसाय, सफलताको वृद्धि गर्दैछन्। यी राशि कुन कुन हुन् यसका बारेमा म तपाईलाई सानो सर्टकटमा जानकारी दिँदैछु। अन्तसम्म हेरेर भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीले अत्यन्त सर्टकटमा यो भिडियोको बारेमा जानकारी दिँदैछु। मैले 2025 को लागि अत्यन्त सहस नामको राजयोग शनिले पहिलो राशि मिथुन राशि रहेको छ। मिथुन राशि हुने श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई नयाँ सालको शुभकामना छ। र यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने शनिको कृपा आशीर्वाद तपाईँ अत्यन्त भाग्यमानी, धनको वर्ष, पैसाको वर्ष, समृद्धिको वर्ष, व्यापारमा सफलता, शिक्षामा सफलता, यात्रामा सफलता, धन, बुद्धि, विद्या, सन्तानमा सफलता शनिले प्रदान गर्दै हुनुहुन्छ। बुद्धि, विद्या, उच्च शिक्षा, IT, engineer, doctor, civil engineer जुनसुकै क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, नयाँ चिजमा हात हाल्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, कसैलाई लेनदेनको विषयहरू गर्दै हुनुहुन्छ, रोग, ऋण, शत्रु, मुद्दा मामिलाबाट पीडित हुनुहुन्थ्यो, जागिरमा प्रमोसन भएको थिएन, काम रोकिएको थियो, काम बनेको थिएन भने मिथुन राशिलाई नयाँ जीवनको प्राप्ति हुँदैछ। विभिन्न क्षेत्रमा सुख शान्ति समृद्धि प्राप्ति हुँदैछ। आफ्नो बाटोमा आउने अवरोधहरू हटेर जानेछन्। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने, जोड्ने, पैसा जोड्ने योगहरू बनेको छ। अपार रूपमा तपाईलाई धन वर्षा हुँदै देखिएको छ। कोही माइका लालले यहाँ बालबिङ्गा गर्न सक्दैन। आर्थिक लाभको हिसाबले तपाईँले पार्ट टाइम विभिन्न क्षेत्रबाट धन सम्पत्ति कमाउने स्थिरताको उच्च सम्भावना देखिएका छन्। शनिको प्रभावले तपाईँलाई दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न सक्ने योगहरू छ। विभिन्न मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ, सुख समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। हरेक बाधाहरू हटेर जाने योगहरू देखिएका छन् र तपाईँको भाग्यमा चार चाँद लाग्नेछ, धनको वर्षा, पैसाको वर्षा हुनेछ। यसै गरी दोस्रो नम्बरमा रहेको छ तुला राशि। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई पनि शनिले तपाईले सोचे भन्दा कई गुणा फल प्राप्ति गराउँदैछन्। अब विदेश जान चाहनुहुन्छ, सन्तान प्राप्ति गर्न चाहनुहुन्छ, गर्भधारणका लागि देखिएको छ, रोगबाट पीडित हुनुहुन्थ्यो, बिमारबाट पीडित हुनुहुन्थ्यो, शत्रुबाट पीडित हुनुहुन्थ्यो, कुनै समस्या थिए, जागिर नपाएर हैरान हुनुहुन्थ्यो, योग्यता अनुसारको काम नपाएर चिन्तामा हुनुहुन्थ्यो, पैसा थिएन, रोग लाग्यो, अनेक प्रकारका समस्याहरू बिग्रिरहेका थिए भनेदेखि समृद्धिमय जीवन तपाईँको जीवनमा देखिएको छ।
खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। शनिदेवले सहस नामको पञ्चमहापुरुष राजयोगले जागिर, व्यापार, व्यवसाय, घर, जग्गा, जमिन, भूमि, विलासिताको लग्जरी लाइफको जीवन देखाएको छ। कार लिन सक्नुहुन्छ, बाइक लिन सक्नुहुन्छ, घर गहना लिन सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, स्थान परिवर्तन गर्न सक्नुहुन्छ, अर्को ठाउँमा जान सक्नुहुन्छ। व्यक्तिगत जीवनलाई सन्तुष्टि, समर्थन, परिवारमा खुसी, शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, राम्रो राम्रो प्रतिफल परिणाम तपाईलाई प्रदान गर्दै सक्नुहुन्छ, जुनले सम्पत्ति निर्माणका लागि पनि राम्रो समयको निर्माण गरेको देखिन्छ भने तुला राशिका व्यक्तिलाई पनि चार चाँद दिन दुई गुणा रात चौगुना गरी प्रगति, स्वदेश होस् विदेश होस्, शिक्षा होस् दीक्षा होस्, तपाईको लागि बल्ले बल्ले हुँदैछ, भाग्य उदय हुँदैछ, सुख शान्ति समृद्धि वृद्धि हुँदैछ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि मकर राशिका लागि यो 2025 को जुन राशिफल छ, अब शनिको बन्धनबाट, शनिको साढे सतीबाट तपाईँ पूर्ण रूपमा मुक्ति प्राप्ति गर्दै हुनुहुन्छ। कोही बाधा छैन, कोही अवरोध छैन, कोही समस्या छैन। अब तपाईँ 7.5 वर्षको जेल शनिको बन्धनबाट मुक्ति प्राप्त गरेर तपाईको लागि अब मकर राशिले राजपद प्रतिष्ठा प्राप्ति गर्ने योगहरू बनेका छन्। धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठा, योग्यता अनुसारको फल प्राप्ति, पुरस्कार, उच्च शिक्षा, IT, engineer, doctor, civil engineer, मान सम्मान, धन, सुख, समृद्धि, जीवनमा विवाह, व्रतबन्ध कार्यहरू, अनेक प्रकारका शुभै शुभ फलका प्राप्ति मकर राशिले पनि गर्नुहुनेछ, जसले शनि अहिले कुम्भ राशिमा छन्। यसले असाधारण साधारण तपाईका लागि सोच्दै नसोचेका फल प्राप्ति, वृद्धि, खुसी ल्याउनेछ। नयाँ नयाँ व्यापारहरू, वित्तीय वृद्धिहरू, तपाईका जीवनमा परिश्रमको फल अपार सफलता प्राप्ति गर्न सक्नुहुन्छ। राज्य क्षेत्र, सरकारी क्षेत्र, सिभिल इन्जिनियर, डाक्टर जति पनि हुनुहुन्छ उहाँहरूका लागि कुनै कोही समस्याहरू देखिँदैनन्। तपाईको सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू बनेको छ। भाग्यमा चार चाँद लाग्नेछ, जय जयकार तपाईको हुनेछ भनेर देखिएको छ। अब यसै गरी चौथो नम्बरमा रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई पनि यो शनिको कारणले यो मार्च महिना यताको समृद्धि सौभाग्य प्रदान गर्नेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, लक्ष्य प्राप्ति, ध्यान केन्द्रित घर घडेरी बनाउने, घर किन्ने बेच्ने, अर्को घरमा सरुवा हुने, अर्को ठाउँमा स्थान परिवर्तन गर्ने, विदेशको यात्रा हुने, उच्च शिक्षा, विदेशमा गएर व्यापार व्यवसाय गर्ने, करियर, व्यापार व्यवसायमा यो महापञ्च महापुरुष सहस नामको राजयोगले शनिको यो कुम्भ राशिमा दीर्घकालीन लाभहरू बुद्धि विद्या प्रयोग गरेर सफलतै सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम, जीवनमा सुख, समृद्धि, धन, ऊर्जा, शक्तिहरूको प्राप्ति हुने योगहरू विशेष रूपमा यस राशिका व्यक्तिहरूलाई बनेका छन्। जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ तपाईको जीवन अपार सफल छ। यसै गरी मीन राशि लिएको छु मैले। मीन राशि पनि मार्च 29 तारिकसम्मको अवधि या त्यसपछिको समयमा तपाईको लागि व्यापारमा, व्यवसायमा, करियरमा शनिले चाहिँ तपाईलाई विदेश यात्रा, उन्नति, प्रगति, आफ्नो जन्मस्थान छोडेर देशभन्दा विदेशमा गएर बुद्धिमत पूर्वक र धैर्यतापूर्वक र आफ्ना कर्म सही समेत राखेर यदि अगाडि बढ्न सक्नुहुन्छ भने व्यक्तिगत जीवनमा अपार सफलता र समृद्धिको सङ्केत साढे सतीको दशा लागे पनि शनिले चाहिँ तपाईलाई दिनेछ भनेर देखिन्छ। शनिले या रङबाट राजा पनि बनाउन सक्छ, राजाबाट रङ पनि बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि जीवनमा अति राम्रो छ। शनिलाई परिश्रम, लगनशीलताको इमान्दारितापूर्वक काम गरेर अगाडि बढ्ने र तपाईका विभिन्न योजनाहरू विशेष सकारात्मक राख्ने, कसैलाई चोर ढाँट आदि नगर्ने, यस्ता कारण तपाई निरन्तर अगाडि बढ्न सक्ने योगहरू बनाइदिएको छ। सुखुसी, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। यसका कारणले गर्दा पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ समग्रमा तपाईको जीवन एकदमै राम्रो उज्जवल भविष्यको योगहरू देखिएको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला भनेर म विशेष रूपमा अगाडि बढ्न चाहन्छु। र यसै गरी राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।